प्रदेश र प्रतिनिधि सभाको चुनावमा बाम गठबन्धनको वर्चस्व स्पष्ट देखिएको छ। तर पनि बाम गठबन्धनका केही प्रभावशाली उम्मेद्वारले कतिपय स्थानमा पराजय भोग्नु पर्यो। डडेलधुरा क्षेत्र नम्बर 1 बाट प्रधानमन्त्री तथा नेपाली कांग्रेसका शेरबहादुर देउवा 28,044 मतसहित निर्वाचित हुँदा बाम गठबन्धनका साझा उम्मेद्वार खगराज भट्ट 21,115 मतसहित पराजित भए। काठमाडौँ क्षेत्र नम्बर 4 मा नेपाली कांग्रेसका गगन थापा 21,558 मतसहित निर्वाचित हुँदा बाम गठबन्धनका डाक्टर राजन भट्टराईले 18,140 मत पाएर झिनो अन्तरले पराजित हुनु पर्यो। यहाँ मतदाता र स्वयं गठबन्धन सम्बद्ध दलका नेता नै इमान्दार नबने जस्तो देखिएको छ। यही क्षेत्रको प्रदेश सभामा एकमा एमाले र एकमा कंग्रेसका उम्मेद्वार विजयी भएका छन्। काठमाडौँ क्षेत्र नम्बर 6 मा नेपाली कांग्रेसका भीमसेन दास प्रधानले बाम गठबन्धनका झक्कु सुवेदीलाई हराए। प्रधानले 16,785 मत ल्याउँदा सुवेदी 15,485 को झिनो मतान्तरले पराजय भोग्नु पर्यो। अन्तिम समयसम्म अग्रस्थानमा रहेका सुवेदी एमालेको प्रभाव क्षेत्रको मतगणनाका क्रममा पछि परेका थिए। काठमाडौँ क्षेत्र नम्बर 10 मा राजन केसी 24,190 मतसहित निर्वाचित हुँदा बाम गठबन्धनका हितमान शाक्यले 21,907 मतसहित पराजय भोग्नु पर्यो। किर्तिपुरमा पनि स्थानीय तहको चुनावमा बाम गठबन्धनको राम्रो मत खसेको थियो। त्यसको तुलनामा अहिले बाम गठबन्धनका उम्मेद्वारले राम्रो मत नपाएको देखिएको छ। रसुवा क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका मोहन आचार्य 14,453 मतसहित निर्वाचित हुँदा बाम गठबन्धनका जनार्दन ढकाल 10,278 मत ल्याएर पराजित भए। रूपन्देही क्षेत्र नम्बर 5 मा नेपाली कांग्रेसका भरत कुमार शाह 33,088 मतसहित निर्वाचित हुँदा माओवादी केन्द्रका उम्मेद्वार दिलाराम आचार्य अभागी ठहरिए। नवलपरासी पूर्व क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका शशाङ्क कोइराला 37,373 मतसहित निर्वाचित भए। यहाँ बाम गठबन्धनका भविष्य पराजुली 32,846 मत ल्याएर पराजित भए। बर्दिया क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका सञ्जय कुमार गौतम 44,834 मतका साथ निर्वाचित हुँदा बाम गठबन्धनका सूत्रधार भनिएका एमालेका उपाध्यक्ष वामदेव गौतम नै झिनो मत अन्तरले पराजित भए। स्थानीय तहको चुनावको मतका आधारमा गौतम निकै बलियो अवस्थामा देखिएका थिए। यहाँ गठबन्धनभित्रबाटै अन्तर्घात भएको नेता गौतमको प्रारम्भिक प्रतिक्रिया आएको छ। सुनसरी क्षेत्र नम्बर 4 मा नेपाली कांग्रेसका ज्ञानेन्द्र बहादुर कार्की 32,347 मतले निर्वाचित हुँदा बाम गठबन्धनका रमेश श्रेष्ठ 25,750 मतले पराजित भएका छन्। मोरङ क्षेत्र नम्बर 2 मा बाम गठबन्धनका उम्मेद्वार ऋषिकेश पोखरेल 34,014 मत ल्याएर पनि नेपाली कांग्रेसका डाक्टर मिनेन्द्र रिजालसँग पराजित भए। गोर्खा 2 मा बाम गठबन्धनका अर्का सूत्रधार भनिएका नेता नारायण काजी श्रेष्ठ डाक्टर बाबुराम भट्टराईसँग झिनो मत अन्तरले पराजित भए। यस्तै रौतहट क्षेत्र नम्बर 2 मा एमालेका नेता वंशीधर मिश्र पनि बाम गठबन्धनका बावजुद पराजित हुन पुगे। सप्तरी 2 मा माओवादी केन्द्रका नेता तथा पूर्व सिंचाई मन्त्री उमेश कुमार यादवले उपेन्द्र यादवसँग हार बेहोर्नु पर्यो। सिराहा क्षेत्र नम्बर 4 मा पूर्व कानून मन्त्री अजय शंकर नायक राजपाका नेता राजकिशोर यादवसँग पराजित भए। 2 नम्बर प्रदेशका बाहेक स्थानीय तहको चुनावमा भएको मत परिणामका आधारमा यीमध्ये धेरै बाम उम्मेद्वारले चुनाव जित्ने आकलन गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा मेनुका श्रेष्ठ, काठमाडौँ।